हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमती जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान र श्रीमतीको सम्बन्ध। आज श्रीमती हराएको यतिका वर्ष भयो, कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ बुवा मलाई भेट्न आइपुग्नु भएको छ। यतिखेर हामी पोखरा होटल पौवामा छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुक्रबहादुर लामा।
शुक्रबहादुर लामा।
हजुर, घर मेरो अहिले यहीँ नयाँ बजार हो, पोखरामा।
घर यही पोखरा। श्रीमती हराएको कति वर्ष भयो?
28 वर्ष भयो। यता के अरे बिरौटामा बस्थेँ पहिला भाडामै।
यही पोखरा बिरोटै बस्नुहुन्थ्यो।
हजुर, विमला लामा।
श्रीमतीको नाम? विमला लामा।
हजुर,
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही थिएन?
त्यस्तो केही थिएन सर, थिएन।
केही भनेर हिँडेको पनि हो कि?
अब म गाडीमा गएको थिएँ के अरे काँक्राभिट्टा, घरमा दुईवटा छोरा एउटा छोरी थिए। अनि उनीहरूले बिहान 4 बजी निस्किँदाखेरि म मामा घर गएर आउँछु, त्यहाँबाट बसै म आउँछु भन्ने गएको अरे। त्यहाँदेखि अब छोराछोरीले आज आउँला भोलि आउँला पर्सि आउँला भन्दा भन्दा यत्रो वर्ष बिते, 28 वर्ष भए,
28 वर्ष बित्यो। अहिले उमेरले उहाँ कति वर्षको पुग्नुभयो?
अहिले 65 भयो।
65 वर्ष।
हजुर,
हजुरको ससुराली विवाह गरेको घर कहाँ हो?
हेटौँडा हो अहिले, हेटौँडामा छ अहिले।
हेटौँडा हो।
उसको मावलीपट्टि कोही छैन, कोही छैन दाजु, ऊ त पनि छैन, कोही छैन
कोही छैन। उता नि बुझ्नु भएको छ हजुरले? छोराछोरी कतिजना अहिले हजुरको?
अहिले। अब उसले हालको बुढीबाट दुईवटा छोरा एउटा छोरी हो। आमा हिँडेपछि 2 वर्षपछि 8 वर्षको छोरी बिते।
ए
अहिले ठुलो छोरी हो, अनि ठुलो छोरी युके छन्, 18-19 वर्ष भयो,
के नाम रे श्रीमतीको?
विमला लामा।
विमला लामा। पोखरा बिरौटाबाट हराउनु भएको।
हजुर हजुर
विमला लामा सम्पर्कविहीन भएको आज 28 वर्ष भयो। अहिले उहाँ उमेरले 65 वर्षको हुनुभयो। पोखरा बिरौटाबाट सम्पर्कविहीन, उहाँको केही अत्तोपत्तो छैन। उहाँ गाडी चलाउनुहुन्थ्यो, लङ टुरको गाडीहरू चलाउने पनि हो उहाँको काम। तर घरमा आउँदा आफ्नो श्रीमती नभएको अवस्था, बच्चा बच्चीहरूले आजका दिनसम्म त्यही आमा भेट्न नपाएको अवस्था छ। एउटा श्रीमानले श्रीमती हराउँदा कति पीडा खेप्नुपर्छ। सबै श्रीमानहरू गलत हुँदैनन्, सबै श्रीमानहरू खराब हुँदैनन्, सबै श्रीमतीहरू खराब हुँदैनन्, सबै श्रीमतीहरू गलत बाटोमा पनि हिँड्दैनन्। सबैको पारिवारिक रूपमा आफ्नो इतिहास छ, आफ्नो गाथा छ, आफ्नो सङ्घर्ष छ। जति हामी संसार घुमे पनि परिवार दुःख सुखमा रमाउने आफ्नै घर हो। म विमला दिदी आदरणीय व्यक्तित्वलाई आग्रह गर्छु, कतै हुनुहुन्छ, कुनै अवस्थामा बस्नुभयो ल उहाँलाई छोडेरै जानुभयो, अर्को घरजम गरेर बस्नु भएको छ भने पनि ठिकै छ, बस्नुहोस्। तर एकचोटि आफूले जन्माएका बच्चा बच्ची के गर्दैछन्, कसो गर्दैछन् भनेर आउनुहोस्। उहाँले पनि त जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो। आज गाडी चलाउने कुरा नेपालको बाटोमा कति गाह्रो होइन?
हजुर।
लङ टुरका गाडी चलाएर जीवनका सङ्घर्षका गाथाहरू तय गर्नुभयो। 48 वर्ष त ड्राइभिङ गर्नुभएछ। सायद उहाँको एउटा ठुलो इतिहासका पानामा लेखिनुपर्ने नाम हो उहाँ। होला कहिले कहिले बुढाबुढीमा केही कुराकानी मिलेन होला। यदि श्रीमानकै केही कारणले हजुर हिँड्नु भएको हो भने पनि बच्चासँग रिसाउनु पर्ने त केही पनि थिएन होला। ती निर्दोष बच्चा बच्चीसँग रिसाउनु पर्ने कारण के? र श्रीमानसँग त चित्त बुझेन, बच्चा बच्चीको के दोष? आइदिनुहोस्। आज पनि तपाईँका छोराछोरीहरू परिवारले तपाईँलाई खोजिरहेका छन्। आफूलाई जन्म दिने आमा एउटा सन्तानका लागि कति प्रिय चिज हो, मैले भन्नु पर्दैन। सबैले आमा आमा भन्दा आज आमा भेट्न चाहिरहेका तपाईँका सन्तानहरूका लागि भए पनि तपाईँ आइदिनुहोस्। कुनै घर बनाउनु हो, उता पनि बच्चा बच्ची जन्मिए अथवा केही भयो होला, उमेरले 28-30 वर्षै भएछ, तपाईँ उमेरले पनि 35-36 वर्षको उमेरमा हराउनु भयो। त्यो उमेरमा हराउँदा अर्को विवाह गर्नु भएन भनेर पताउने अवस्था पनि नरहन सक्छ। यदि भगवान्को प्यारो नभएको भए, यदि भगवान्कै प्यारो भएर तपाईँ यो संसारमै हुनुहुन्न भने त कसो के लाग्छ? र अथवा कतै घरजम गरेर बस्नु भएको छ भने सम्पर्कमा आइदिनुहोस्। यदि हामीले यो फोटो सार्वजनिक गर्दै गर्दा कतै उहाँलाई चिन्ने व्यक्तिहरू सम्पर्कमा आउने अवस्था रहन्छ भने आइदिन आग्रह गर्छु। हामीले हजुरको नामलाई गोप्य राख्नेछौँ। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 64808मा फोन गरिदिन आग्रह गर्छु। केही भन्नुहुन्छ? नरुनुहोस्, रुने होइन। तपाईँहरू इमान्दार मान्छे हो, जीवनभर दुःख गर्नुभयो, एउटा सन्तानका लागि सङ्घर्ष गर्नुभयो। आज ड्राइभिङ कर्म आफैमा रिस्कको कर्म हो, त्यो कर्म 48 वर्ष गर्नुभएछ। केही भन्न मन छ आफ्नो श्रीमतीलाई?
भन्नु मन त अब कतै कहीँ घरजम गरेर बसे पनि छोराछोरीको मायाले यसो आएर भेटघाट गरे हुन्थ्यो भन्ने कुरा।
माया लाग्छ नि होइन? आज यतिका वर्षपछि पनि आएर आफ्नो श्रीमती खोज्दै आँखाभरि आँसु बगाउँदै हुनुहुन्छ। एउटा पुरुषले सच्चा आफ्नो प्रेमिकालाई गर्ने, आफ्नो श्रीमतीलाई गर्ने प्रेमको एउटा रूप पनि हो उहाँ। म आग्रह गर्छु, यतिका वर्षसम्म पर्खेर बस्नु भएको छ, आउने आशामा हुनुहुन्छ। अहिले मैले यो क्यामेरामा भिडियो नखिच्दै गर्दा सोच्दै थिएँ, हुनुहुन्छ जस्तो लाग्छ त, खै मलाई त आउँछ जस्तो लाग्छ, अझै पनि आउँछ होला जस्तो लाग्छ भनेर भन्दै हुनुहुन्छ। एउटा श्रीमानको श्रीमतीप्रतिको प्रेमलाई संसारले हेरोस्। आदरणीय विमला दिदी, मेरो आमा सम्मानको व्यक्ति, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने एकचोटि र श्रीमानसँग त कुरा मिलेन होला, केही भए छोडिदिनुहोस्। बच्चा बच्ची तपाईँले जन्माएका सन्तान 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्म दिएका आफ्नो सन्तानको मुख हेर्न भए पनि आइदिन आग्रह गर्छु। सन्तानले पनि हजुरलाई भेट्न खोजिरहेका छन्। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। छोरा केही बोल्नुहुन्छ? नमस्कार दाइ, नमस्कार। आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सुनिल लामा।
मैले लिन्छु यो। सुनिल लामा। केही भन्न चाहनुहुन्छ आमालाई?
हजुर। अब भन्नु त के भन्ने, अब म त्यस्तै 7-8 वर्षको थिएँ त्यतिखेर, सानै थिएँ त्यतिखेर।
कति वर्षको हुनुहुन्थ्यो आमा हराउँदा? 7-8 वर्षको हुनुहुन्थ्यो। आमाको याद आउँछ? केही याद छ?
याद त छ मलाई, किनकि जाँदाखेरि मलाई नै भनेको हो, भाइको ख्याल राख्नु, म मामा घर गएर आउँछु भनेको।
के भन्नुभयो?
बिहान 4-5 बजेको टाइममा हो। गएपछि अब आउँछ कि भन्ने भयो, अब आज गर्दा भोलि गर्दा अब यत्तिकै गयो समय। अब एकचोटि केही नभए नि अब भेट्न चाहन्छु एकचोटि भन्ने हो कि एकचोटि देख्नु मन त छ नि आफ्नो आमालाई त, आफ्नो आमालाई जन्म दिने आमालाई त अब के भन्नु, शब्द निस्किन्न क्या, बोल्दा अड्किन्छ, अब के भन्ने त्यही।
देख्नु मन छ? हो, आज एउटा छोराले मात्र 6-7 वर्ष, 7-8 वर्षको हुनुहुँदो रहेछ। भाइको ख्याल गरेर म मामा घर गएर आउँछु भनेर हिँड्नु भयो कि आमा हराएको 28 वर्ष भयो। उहाँ आफै पनि यो उमेरको भइसक्नु भएको छ। कहीँ हुनुहुन्छ भने उहाँ सम्पर्कमा आइदिनु होला। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।